गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
भारत माता की जय, भारत माता की जय, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। सम्पूर्णलाई न्यानो अभिवादन। समस्त अतिथिगण और सभी देहरादून की जनता को मेरा कोटि कोटि प्रणाम, नमन। और आज के इस भव्य कार्यक्रम उत्सव महोत्सव के अध्यक्ष परम आदरणीय कमला थापा जी और गोर्खाली सुधार सभा का अध्यक्ष आदरणीय पदम सिंह थापाज्यू र सँगसँगै गोदावरी थापालीज्यू, दुर्गा मल्ल ट्रस्टका कन्भेनर हुनुहुन्छ र सँगसँगै सोमेन्द्र बोराज्यू, वरिष्ठ समाजसेवी, युवा नेता र साथसाथमा मेरा पार्टीका सम्पूर्ण पदाधिकारी, कार्यकर्तागण र शहीद मेजर दुर्गा मल्ल मेमोरियल ट्रस्टका सम्पूर्ण सदस्यगण लगायत गोर्खाली सुधार सङ्घ सभाका सम्पूर्ण सदस्यगण, अध्यक्ष लगायत सम्पूर्ण सदस्य साथी र सँगसँगै अन्य सङ्घ संस्था र साथै देशभरिका कलाकार साथीहरू, मिडियाका साथी र सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, जातिप्रेमी सम्पूर्णलाई मेरो न्यानो अभिवादन र सम्झना गर्न चाहन्छु। र सँगसँगै सर्वप्रथम दार्जिलिङबाट सम्पूर्णका लागि, तपाईहरू सबैका लागि धेरै माया र शुभकामना लिएर आएको छु। र आज शहीद दुर्गा मल्ल मेमोरियल ट्रस्टको गोर्खा हिमालय फेस्टिभल यो भारतभरिको पहाडी क्षेत्रको इतिहास र हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो गीत सङ्गीतलाई एउटा उत्सवको रूप दिएर शहीद दुर्गा मल्ल मेमोरियल ट्रस्टका अध्यक्ष लगायत सम्पूर्ण सदस्यले एउटा ठुलो समाजप्रति एउटा ठुलो कार्य गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण मेमोरियल ट्रस्टका सदस्यहरूलाई बधाई दिन चाहन्छु र म स्वयं पनि यस महाउत्सवमा यसरी यहाँ सहभागिता हुन पाउँदा म आफैलाई पनि धेरै भाग्यमानी ठान्छु। र यो सम्पूर्ण पहाडी क्षेत्रको संस्कृति र परम्परालाई यसरी उत्सवका रूपमा देखाउने हामीले एउटा ठुलो अवसर पाएका छौँ र मलाई पुरा विश्वास छ भविष्यमा गएर पहाडी क्षेत्रको सुरक्षा र पहाडी क्षेत्रलाई अझै समृद्ध बनाउनका लागि एउटा ठुलो अवसर पनि भविष्यमा गएर यस कार्यक्रमले दिन्छ भन्ने मलाई पुरा विश्वास छ। र उत्तराखण्ड यसै पनि यो पवित्र भूमि र यस भूमिमा बसोबास गर्ने गोर्खा समाजका सम्पूर्ण योद्धाहरूले भारत देशको निर्माणमा ठुलो योगदान दिएका छन्। र म यसै पनि भन्न चाहन्छु, जति सङ्ख्यामा हामीहरू गोर्खाली यहाँ उत्तराखण्डमा छौँ त्यति नै प्रतिनिधित्व हाम्रो समाजका व्यक्तिले पनि पाएको हुनुपर्छ, चाहे सत्तामा कङ्ग्रेस होस् चाहे बीजेपी होस्। र यस पवित्र भूमिमा शहीद मेजर दुर्गा मल्ल जस्ता हाम्रा पुर्खाले यस भूमिमा जन्मले र अति सम्मानित र प्रसिद्ध स्वतन्त्रता सेनानी खडग बहादुर बिष्टज्यूले यसै भूमिमा जन्मले, उहाँहरूको जन्मभूमि पनि हो र सँगसँगै सम्मानित धेरै व्यक्तिहरूको यो देहरादून कर्मभूमि पनि हो। र हाम्रो संस्कृति भने पनि, हाम्रो परम्परा भने पनि, हाम्रो संस्कार भने पनि यो हाम्रो आत्मा हो र यही हाम्रो पहिचान पनि हो, यही हाम्रो परिचय पनि हो। र संस्कृति परम्परा समृद्ध भयो भने अब यस प्रकारका कार्यक्रमले गर्दा युवा पिँढीले आफ्नो संस्कृति र आफ्नो परम्परालाई चिन्ने त एउटा अवसर पाउँछन्।
र आफ्नो संस्कृति, भाषा र परम्परा बलियो बन्यो भने हाम्रो समाज पनि समृद्ध बनिन्छ। अर्थात् समाज समृद्ध बन्यो भने हाम्रो परिवार, हाम्रो गाउँ समाजलाई पनि समृद्ध बनाउँछ। र यही समृद्ध समाजले नै हाम्रो सुरक्षा पनि प्रदान गर्छ। अथवा आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो भाषालाई जोगाएर बढाएर राख्नुको मतलब आफ्नो सुरक्षा कवचलाई ठिक राख्नु पनि हो। र यसै पनि म यस्ता भव्य कार्यक्रममा जाने गर्छु। आज पनि यस संस्थाले एउटा ठुलो उत्सवका रूपमा यो कार्यक्रमका माध्यमले आफ्नो समाजलाई समृद्ध बनाउने, गोर्खा जातिलाई अझै समृद्ध र एकत्रित गर्ने उहाँहरूले जुन परिश्रम गर्नुभयो, म फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। हेर्नुहोस्, भारत देश ठुलो छ, 150 करोड जनसङ्ख्या भएको यो देश हो। त्यो मध्येमा हामीहरू 1.5 करोड छौँ र 1.5 करोड गोर्खा जातिले आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो भाषालाई समृद्ध बनाएर राख्यौँ भने मात्रै आफ्नो परिचयलाई हामीहरू सुरक्षित राख्न सक्छौँ। र आज हामीहरूले मात्रै आफ्नो समाजलाई समृद्ध र सुरक्षित राख्न त्यति मात्रैले पनि हुँदैन र हाम्रो भविष्य भनेको हाम्रो युवा पिँढी हो। त्यो युवा पिँढीलाई हाम्रो संस्कृति र हाम्रो परम्परा सिकाउने पनि दायित्व हाम्रो हुनुपर्छ। किनभने आजको युवा भोलि हामीहरूको गोर्खा जाति हो, भोलिको भविष्य हो। र जति पनि युवा पिँढीले आफ्नो संस्कृति, आफ्नो परम्पराको ज्ञान बोकेका हुन्छन्, ती ज्ञानी पनि हुन्छन्, संस्कारी पनि हुन्छन् र सँगसँगै उहाँहरूको आत्मविश्वास पनि बेग्लै हुन्छ। र युवा पिँढीलाई आफ्नो संस्कार र संस्कृति सिकाउने दायित्व पनि हाम्रो हुनुपर्छ। हामीहरू 1.5 करोड मात्रै छौँ, फुटेर होइन जुटेर बस्नुपर्छ, झगडा गरेर होइन मिलेर बस्नुपर्छ। यो भारत देश ठुलो देश हो, तर भारतको संविधानले भन्छ जति पनि समाजका व्यक्ति भए पनि, जुनै पनि धर्मलाई माने तापनि, जुनै पनि परम्परा र संस्कृतिलाई पूजे तापनि यो भारतको संविधानले नागरिकलाई समान रूपले हेर्ने गर्छ। तर कहिलेकाहीँ मलाई लाग्छ धेरै समाजले, धेरै राज्यले, धेरै व्यक्तिहरूले यो भारतको संविधानले गर्दाखेरि न्याय पाए जस्तो पनि मलाई लाग्छ। तर कहिलेकाहीँ गोर्खा जातिको अवस्था हेर्दा मलाई दुःख पनि लाग्छ। म आफै पनि मणिपुरमा जन्मे, मणिपुर मेरो जन्मभूमि हो, दार्जिलिङ मेरो कर्मभूमि हो। भारतभरि छरेर बसेका गोर्खा जातिको अवस्था देख्दा मलाई कहिलेकाहीँ मन पनि दुख्छ, रिस पनि उठ्छ। भए तापनि म बारम्बार भन्ने गर्छु, म यहाँ भोटका लागि आएको पनि होइन, किन भन्दा भोट त पश्चिम बङ्गालमा हुन आँटिरहेछ। म मेरा जातिका, मेरा समाजका सम्पूर्ण आमा बुबालाई यहाँ भेट्न आएको हुँ र म बारम्बार भन्ने गर्छु, मलाई राजनीति गर्न केही खाँचो पनि छैन। मैले राजनीति रुपियाँ पैसाका लागि गरेको पनि होइन, मैले राजनीति मेरा जातिका लागि गरेको। मेरा जाति 1.5 करोड जनसङ्ख्या भए तापनि गोर्खा जातिले आज गरेको योगदान यो राष्ट्र निर्माणदेखि लिएर भारतको स्वाधीनताका लागि जुन रगत बगाएको छ त्यसको मूल्याङ्कन हुनुपर्छ। गोर्खा जातिले पनि न्याय पाएको हुनुपर्छ। बारम्बार भन्ने गर्छन् यो विदेशी हो भनेर, कहिलेकाहीँ यता पनि सुन्न पाइन्छ, कहिले आसाममा सुन्ने पाइन्छ, तर गोर्खा जाति विदेशी होइन, खाँटी भारतीय हो। र गोर्खा जातिको भारतीयताको प्रमाण हेर्न मन पर्छ भने म साथीहरूलाई भन्ने गर्छु, बोर्डरमा जानुहोस्, देशको सिमानामा जानुहोस्, त्यहाँ बगेको थोप्पा थोप्पाले भन्छ म भारतीय हुँ, म गोर्खा हुँ भन्छ। र हाम्रो योगदान धेरै छ।
न्याय पाएको हुनुपर्छ। त्यही न्यायका लागि म लड्दैछु। न्याय पनि अवश्य पाउँछु, त्यो विश्वास पनि मलाई छ। म यसै पनि गोर्खा जातिको रगत मेरा शरीरमा पनि छ, यसै छाड्दिन पनि। तर हाम्रो पनि एउटा दायित्व हुन्छ। हेर्नु, हाम्रो सङ्गठित भएर बस्नुपर्छ। हाम्रो सोच बेग्लै हुन सक्छ, पार्टी बेग्लै हुन सक्छ, झन्डाको रङ बेग्लै हुन सक्छ, तर जाति र समाजको कुरा आउँदा हामीहरू एक भएर उभिनुपर्छ। र एकता, यो सङ्गठन, यो सङ्गठित भएको त्यही नै हाम्रो ताकत हो। भोलिका दिन गएर यो विशाल देशमा गोर्खा जातिलाई सुरक्षा र सुरक्षित राख्न चाहन्छु भने सङ्गठित र एकत्रित भएर मात्रै सम्भव छ भन्ने मलाई लाग्छ। म फेरि पनि आयोजक समितिका सम्पूर्णलाई धेरै अभिनन्दन दिन चाहन्छु। मैले अघि पनि भने, अब गोर्खा जातिले न्याय अवश्य पाउनेछ। धेरै लामो समय लाग्छ जस्तो पनि मलाई लाग्दैन। भारत सरकारले न्याय दिन्छ भन्ने पनि मलाई पुरा विश्वास छ। यसरी नै तपाईहरू अगाडि बढ्नुहोस्। म दार्जिलिङको सांसद भए तापनि देशभरिमा गोर्खा जातिलाई काहीँ पनि खाँचो पर्छ भने त्यसका लागि म उपलब्ध छु। र यस प्रकारका भव्य आयोजनले गर्दा युवा पिँढी, सम्पूर्ण समाजका व्यक्तिले नजिकबाट आफ्नो गीत सङ्गीत, आफ्नो भाषा, आफ्नो संस्कृतिसँग आफूलाई परिचय गराउने र चिन्ने एउटा अवसर हामीले पाउँछौँ। र यो संस्थाले एउटा ठुलो प्रयास अनि सँगसँगै यो सफलता पूर्वक गरेको प्रयास म भन्न चाहन्छु। संस्थाका सम्पूर्ण सदस्यगणलाई मुरी मुरी धन्यवाद टक्राउँदै यो प्रयासका लागि एउटा सानो उपहार मेरो तर्फबाट पनि एउटा 5 लाख रुपियाँ यो भव्य कार्यक्रम, यो आयोजनका लागि 5 लाख रुपियाँको सहायता र सहयोग गर्ने पनि म यस मञ्चबाट घोषणा गर्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। मैले अघि नै भने, चुनाव पश्चिम बङ्गालमा चल्दैछ, म आज राति नै पश्चिम बङ्गाल पुग्नु छ। फेरि पनि तपाईहरूले निम्तो दिनुभयो, त्यसका लागि मुरी मुरी धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।
राजू बिष्ट।